गर त। होइन, हामीलाई देखाउनु मात्रै आयो क्या हो यो? अध्यक्षलाई फोन नगरी भएन। के गर्नु पठाए यस्तो हेलिकप्टर? अध्यक्षज्यू, हेलिकप्टर त त्यत्तिकै फर्कियो, किन होला सर?
तपाईँहरूको गाउँमा हेलिकप्टर ल्यान्ड गर्ने एउटा गतिलो ठाउँ त रहेन त कसरी बस्छ हेलिकप्टर? प्रयास त गरेकै हो भन्नुहुन्थ्यो। जताततै बिजुलीको तार र ठुलो ठुलो रुख मात्र छ, मिलेको जमिनै छैन, त्यसकारण बस्न सकेन अरे। त्यहाँ राम्रो ठाउँ हेरेर एकचोटि मलाई जानकारी गर्नुहोस्, फेरि म त्यहाँ पठाउने कोसिस गर्छु।
बल्ल थाहा भयो, विपत्तिको भरपर्दो यातायातको साधन भनेको त एकमात्र हेलिकप्टर रहेछ। समय जुनसुकै बेला जस्तो पनि आउन सक्छ। त्यसको लागि हामीले पूर्व तयारी गर्नुपर्ने रहेछ। प्रत्येक गाउँमा एउटा हेलिप्याड निर्माण गर्नुपर्ने रहेछ।
त्यति मात्रै कहाँ र छविलाल बा, विपत्तिको कारण पानीको मुहान, धाराको पाइपलाइन सबै क्षति हुने हुँदा हाम्रा वरपर रहेको पानी पँधेरो र कुवाको संरक्षण गर्नुपर्ने रहेछ नि।
विशालले भने झैँ हामीले पानी घट्ट, ढिकी, जातोसँगै वैकल्पिक ऊर्जाको स्रोत सोलर र ब्याट्रीलाई पनि ठिक कन्डिसनमा राख्नुपर्ने कुरा यस विपत्तिले सिकाएको छ नि।
हो त नि, सबै विपत्ति नराम्रो मात्र हुँदैन क्या।
हो त नि विशाल, विपत्तिले हामी मानव जातिलाई अझ अगाडि बढ्नको लागि चुनौती दिने गर्छ नि। विगतको घटनालाई एकछिन समीक्षा गरौँ न। यदि भूकम्प नआएको भए हामीले जहिले पनि अग्लो घर मात्र बनाउँथ्यौँ होला। त्यस्तै विश्वव्यापी कोरोना जस्ता महामारी नआएको भए अनलाइन शिक्षा प्रणालीको विकास हुने नै थिएन। त्यसकारण यो सबै कुरा विपत्तिबाट सृजित सकारात्मक पक्षहरू हुन् नि, होइन र? र दाजुभाइहरू, अब छिट्टै नै समुदायमा छलफल गरी योजना तर्जुमा गरी आउने हिउँदे अधिवेशनमा त हेलिप्याड निर्माण, पँधेरो निर्माणको लागि वडा अध्यक्षलाई निवेदन हाल्नेछु। हुन्छ त साथीहरू?
छविलाल बाको कुरा एकदम राम्रो छ। हुन्छ हुन्छ हुन्छ।
आज हामी सबैजना यही छौँ। कति पिरमा मात्र बस्नु, सबै गाउँलेहरूलाई परेको पीडा त एउटै हो। यस्तो बेलामा त ऊ पारी गोर्खाबाट गाइने दाजुहरू सारङ्गी बजाउँदै बेसीतिर झर्दै आजकल त यतातिर आइदिए पनि हुन्थ्यो नि। सबै दुःख र पीर भुलेर सारङ्गीको तालमा छमछमी नाच्थे, होइन र?
नमस्ते बुबा आमा, नमस्ते दाजुभाइ, नमस्ते।
नमस्ते। सम्झना मात्रै के गरे नि, गाइने भाइहरू त टुप्पोकै आइपुग्नु भएछ।
हो नि आमा, हाम्रो काम भनेकै तपाईँहरूलाई मनोरञ्जनै दिने हो।
अब हामी सारङ्गी बजाउँछौँ, सबैजना नाचौँ है त।
बस्नुहोस् है, हामी त हिँड्यौँ।
हुन्छ हुन्छ गाइने दाजुहरू,
बिस्तारै।
ल साथीहरू, सारङ्गीको तालमा जोरसँग नाचियो, घरतिर पनि बिजोग छ, अब पानी पनि बनाउन जानुपर्नेछ। सबैजना आफ्नो घरतिर जाउँ है त।